नाच्नु मात्रै नभएर हाम्रो पूजा गरेको 3 पिँढीको बस्ने पक्का सिमेन्टेडकै ढुङ्गा सिमेन्टेडको बालुवा ज्यादा हुन्छ, त्यहाँ इँटाको लाउने योजना छ। अनि गेट बनाउने यहाँ त्यो प्रशिक्षण लिएको छ। यहाँ चाहिँ हामी खुल्ला हो, यो हाम्रो राई हाम्रो अधेरी गाउँ ओखलढुङ्गा सिद्धिचरण नगरपालिका। हाम्रो संस्कार छोडेर चाहिँ हाम्रो राईहरू हुन्छ होइन, पण्डितहरूले सबै गर्छ। वाइलिङमा भन्छौँ हामी, घर पैसो जाचो गिचो सुरुमा नानीलाई सबै न्वारन गर्ने अनि केस काट्ने बिहा खोजे पाउँछ। राईको हरेक राई थरीले अलिकति ढिलो हुनुहुन्छ, किनभने उहाँ पनि दुईजना मात्रै छ। ल सेवा नमस्कार। शरीर नाच्नु मात्रै नभएर हाम्रो पूजा गरेको जो भाले पोथी छ, कुखुरा होइन, आनुमा भाले मेमे, त्यो पनि हामीले बनाउनु पर्ने छ यहाँ चढाउनुलाई। यहाँ हाम्रो भतिज चाहिँ आएर सोध्दै हुन्थ्यो, त्यस कारण मैले स्थगित गरेको। अनि सहयोगको लागि मैले अघि भन्दै थिएँ यसरी। अनि कोही पनि आफ्नो व्यक्तिगत नाममा या आफ्नो जो बितेको हाम्रो स्वर्ग भएको हाम्रो परिवारको नाममा यहाँ डोनेट गर्नु चाहनुहुन्छ, तपाईँहरूले जो सोध्नु भएको छ, जो गर्नु चाहनुहुन्छ त्यो गर्नु सक्नुहुन्छ। त्यो चाहिँ जब हामी यहाँ सुरु गर्छौँ त्यहाँनिर चाहिँ अप्ठ्यारो हुन्छ, किनभने हामी सुरु गरेपछि हाम्रो प्रोजेक्टको हिसाबले आफ्नो तरिकाले गर्छौँ। यदि तपाईँहरूले गर्नु चाहनुहुन्छ भने तपाईँहरूले जस्तो भन्यो त्यस्तै अनुसार बनाउने हो। मैले अघि एउटा भिडियो बनाएको छु, त्यसमा चाहिँ हाम्रो प्रोजेक्ट चाहिँ यो छ, यो भूमेथानको के भन्छ मैदानलाई बनाउने, नाला साइडमा चाहिँ गाह्रो लागेर 3 फिट 3.5 उठाएर फेरि त्यसमा चाहिँ 3 पिँढीको बस्ने पक्का सिमेन्टेडकै ढुङ्गा सिमेन्टेडको पक्का गर्ने, अनि बस्ने मान्छेहरू अब वृद्ध हाम्रो पुर्खाहरू बाबा आमाहरू होइन आउनुहुन्छ, अशक्तहरू आउनुहुन्छ भने उहाँहरू बसेर हेर्नुलाई हामी यो साइडमा चाहिँ गाह्रो लगाएर सिँढी बनाउने हो। त्यो सिँढीमा बस्ने ठाउँ बनाउने। चिसो हुन्छ, चिसो मौसममा हामी केही न केही उपाय गर्छौँ, कार्पेट कुटकुट जे भए पनि हुन्छ त्यो बनाउनुलाई। त्यो एउटा प्रोजेक्टमा छ। त्योमा चाहिँ हामी तपाईँहरूले लाख रुपियाँको आसपासमा हुन्छ भन्ने हाम्रो इस्टिमेट छ त्यतिमा। अनि त्यहाँनिर ट्रसमाथि थाना लगाउनुहुन्छ भने खम्बा लगाएर त्यो अलग्गै हिसाब हो। हामी चाहिँ अहिलेसम्म गाह्राकै स्थितिमा, किनभने मङ्सिरे पूर्णिमा र वैशाखी पूर्णिमा पानी पर्दैन, त्यसै कारणले हामी त्यो ट्रसलाई चाहिँ सोचेको छैनौँ अहिले। हाम्रो बजेट पनि छैन, मलाई आय स्रोत हाम्रो छैन, त्यसकारण। अनि साइड साइडमा पूर्व यो भयो यता, अनि पश्चिम मेरो साइड पछाडि यहाँ दुई साइडमा नाला बनाउने हो। माथि रोडबाट पानी आयो भने त्यो नालामै जाओस्, माथि चाहिँ रोड त्यहाँ ड्रेन नाला हुन्छ, त्यो नाला चाहिँ तल अलिक खाल्टोमा यतातिरै जाओस्, यता बग्ने जग्गा छ, त्यो खोला होइन, यहाँदेखि एन्डिङ हो, यो खाली जग्गा अलिक गहिराइ परेको यो जग्गादेखि त्यहाँ नाला बनाउने। अनि थानमा पनि गर्नु चाहनुहुन्छ भने हाम्रो 4 फुट 4.5 फुट या त 5 फुटको हामी गारा लाउने हो, इँटाको या त ढुङ्गाकै। ढुङ्गाको गर्दा अलिक खर्च हुन्छ, किनभने मोटो लाउनुपर्छ, सिमेन्ट बालुवा ज्यादा हुन्छ, त्यहाँ इँटाको लाउने योजना छ। अनि गेट बनाउने, यहाँ चाहिँ 3 जनादेखि 4 जनासम्म अट्ने बनाउने हो यो भूमे थानमा। त्यसको लागि पनि कोही डोनेट गर्नुहुन्छ भने तपाईँको जसको लागि जसको नाममा गर्नुहुन्छ उहाँको नाम राख्न सक्नुहुन्छ। Presented by so and so so remember to so and so so भनेर चाहिँ तपाईँहरूले बोर्ड बनाउनु सक्नुहुन्छ, या सिमेन्टकोमा कोपेर सक्नुहुन्छ, या त शिलालेख बनाएर ल्याउनु सक्नुहुन्छ। यो मैले बार बार आह्वान गर्दैछु। हामीले सुरु गरेपछि चाहिँ फेरि हुँदैन, किनभने हाम्रो सोचले हाम्रो बजेटको हिसाबले नै गर्नुपर्छ, अन्यथा नसम्झिनु होला। मैले बार बार भन्दैछु, कोही हुनुहुन्छ भने गर्नुहुन्छ, किनभने हामी दुनियाँलाई चाहिँ 5 लाख 4 लाख 2 लाख 3 लाख दिन्छौँ भने यो हाम्रो पर्मानेन्ट जग्गा हो। जो पनि हामी मरेर जान्छौँ हाम्रो सन्तान आउँछ भने हामी किराँत बायुङ राईहरूको सुम्निखिमको यो भूमेथान हो भनेर यहाँ व्यक्तिगत या सामूहिक या संस्थागत जो पनि यहाँ भूमि पूजा गर्नु आउनु चाहनुहुन्छ गर्नु सक्नुहुन्छ। त्यसको लागि हामी बारम्बार भन्दैछौँ। भन्दै हाम्रो सिलीहरू चाहिँ अगाडि बढ्दैछ। सिलीको पारा चाहिँ मैले भनिनँ, यस्तै हेमन्त खुट्टा अब चाहिँ।
यहाँ प्रशिक्षण नलिएको कारणले धेरै यो अलग अलग हुन्छ सिली, अन्यथा नसम्झौँ न, हामी प्रशिक्षण लिनेहरू अलगै छन्। यसभित्र जो राम्रो नाच्दैछ नि त्यो प्रशिक्षण लिएको छ। यहाँ चाहिँ हामी खुल्ला हो, यो हाम्रो प्रदर्शन मात्रै हो। जो कोही पनि नाच्नु सक्नुहुन्छ, सिक्नु सक्नुहुन्छ हेरेर। इन्डिभिजुअल कोचिङ गर्ने चाहिँ होइन, हामी सक्दैन, किनभने समय छैन, मान्छे इङ्गेज हुन्छ। त्यसकारण हाम्रो सिली हाङपा चाहिँ आजको लागि चाहिँ हाम्रो उमेश बायुङ राई, हाम्रो अधेरी गाउँ ओखलढुङ्गा सिद्धिचरण नगरपालिका 3 बसोबास गर्ने उहाँ आउनुभएको छ। यहाँ अलिक कलर अलग कलरको छ, हरिहरियो खालको होइन, नारी मुक्ति भन्छौँ, उहाँ लाउनु। उहाँ चाहिँ सिली हाङपा, उहाँ मुक्तुमी हुनुहुन्छ, एकदम यङ हुनुहुन्छ उहाँ। आजको जेनेरेसनमा एकदम इन्ट्रेस्ट हरेक हङसिली, ताम, नाक्ले अनि वाइलिङमा भन्छौँ, अब घर पैँचो भन्छौँ, घर नयाँ घर बनेपछि हामीले पूजा गरेर घर भित्री पस्ने। हाम्रो संस्कार छोडेर चाहिँ हाम्रो राई दाजुभाइहरू, लिम्बूहरू हाम्रो बाजेहरूलाई नै ल्याएर पूजा गरेर घर भित्रिन्छ। हेर्नु है, अनि छोराछोरीले के सिक्ला? हाम्रो आफ्नै पण्डितहरू हुन्छ होइन, ए पण्डितहरूले सबै गर्छ। वाइलिङमा भन्छौँ हामी घर पैँचो होइन, अनि भात खुवाइ भन्छ, अनि जाचो गिचो सुरुमा नानीलाई सबै न्वारन गर्ने, अनि केस काट्ने, बिहा गर्दा होइन, त्यस्तो सबै हाम्रो आफ्नै संस्कार छ, आफ्नोलाई खोजे पाउँछ। राईको हरेक राईथरीले संस्कार सिक्दा केही हुँदैन। त्यो ढिलो दिउँ त नि, ल ग्रो फक्तिर थाके दिउँ त होला, ग्रो आधा तिम्रो। ल हाम्रो उत्तम भाइ आफ्नो गर्ने काम गरेर सकेर अलिकति ढिलो हुनुहुन्छ, किनभने उहाँ पनि दुईजना मात्रै छ घरमा, फर्म छ, पिकनिक फर्म होइन, त्यस कारण उहाँ फर्ममा पनि सम्हाल्नुपर्छ, अनि बहिनी पनि उता जानुपर्छ। त्यहाँ बहिनी आयो भने भाइ आउनु पाउँदैन, त्यस कारण भाइ अहिले भर्खर ढिलो आउनुभयो। ठिकै छ, केही छैन। हाम्रो किराँत बायुङ राई सुम्निखिम सुनसरी इटहरीको हाम्रो उपाध्यक्ष उत्तम बायुङ राई हुनुहुन्छ। ल सेवा नमस्कार।